रवि कति दिन गृहमन्त्री बस्यो? यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रविले गरेको वाइडवाडी काण्ड, रविले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, के रविले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रविले गरेको गोकर्णी सुटको काण्ड।
उहाँको केवाइसी त 3 वर्षसम्म सोध्दै सोधेन छ कसैले, होइन?
भनेपछि अर्को कोही मनिष कुमार झा भन्ने नाम भएको मान्छे माननीय तपाईँ जस्तै भएर आयो भने आश्चर्यमा नपरे पनि हुने भयो यो घटनाले त।
होइन, मेरो नाम मनिष झा हो, कुमार तपाईँ बोनसमा थपिदिनुहुन्छ, होइन?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो।
अचम्म छ कि कसैले चाहिँ अब यहाँनिर तपाईँहरूले नै कहिले यौन व्यवसायको कुरा गर्नुहुन्छ, कहिले 20 वर्षमा बिहे गर्ने 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ, कहिले चाहिँ गरे चाहिँ अब यो बहुविवाहको कुरा लिएर आउनु भएको छ। अब हुन चाहिँ के खोजेको हो कि यो देशमा?
तपाईँहरूले चाहेको चाहिँ के हो? तपाईँहरूले चाहे अनुसार मात्रै, तपाईँले चाहे अनुसार मात्रै मुलुक चल्छ कि मुलुक चलाउनको लागि अरूले पनि चाहे अनुसार हुन्छ?
भनेको अब बिहे गर्दै जाने, होइन? यौन सम्पर्क गर्दै जाने, बिहे गर्दै जाने, त्यही भन्न खोज्नु भएको।
सांसदहरू पनि स्वतन्त्र होलान्, सांसदहरू पनि सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित भएर आएका होलान्, सरकार तिनले निर्वाचित गरेको सरकार होला, त्यसले पनि केही सोचेर कुराहरू ल्याउलान्। तपाईँले भने मात्रै कुरा सत्य हुन्न नि।
र कुनै नेताले निर्देशन नदिनु।
दुईटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोधौँ न कि उहाँहरू पहिला घाँटी छिच्याइ छिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, अब किन बोल्नुहुन्न?
श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको सचेतकले गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने, भाग्ने।
भाग्ने,
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा।
अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकआउट गर्ने, मिडियाबाट नै बाइकआउट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने।
संसदीय समिति संसदीय समिति भन्ने मात्रै छ। यी संसदीय समितिले कुनै उपति पारेको देख्दिनँ मैले, कहीँनिर उपति पारेको देख्दिनँ। अहिले यो मेरो हातमै छ।
कब्जा गर्नको लागि भनेको देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने, भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको द्वितीयको सरकार।
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
हाम्रो अभिभावक तपाईँ हो नि त माननीयज्यू।
होइन, हाम्रो अभिभावक।
एउटाले भन्नु प्रश्न।
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभए।
सुभाष नेवाङलाई त्यतिखेर एमाले उहाँको व्यक्तित्व अनुसार हस्तक्षेप गर्न सकिएन। अहिलेको सभामुखलाई त एक प्रकारले भनौँ भने संसदीय व्यवस्थाकै नै यो अहिलेको सरकारले अपमान गरिराखेको छ, व्यवस्थाको नै अपमान।
ओली सरकारले
अपमान गरिराखेको छ नि। जुन ठाउँबाट ऊ आफ्नो उत्पत्ति भएको छ, ऊ प्रधानमन्त्री भएको छ, ऊ त्यो संस्थापट्टि त्यो सदनप्रति उत्तरदायी त हुनुपर्ने ठाउँमा अहिले संसद सरकारपट्टि उत्तरदायी छ।
भनेको सभामुखको भूमिका तपाईँलाई मन परेन?
हामीले मन परेन भन्ने उहाँ निरीह हुनुहुन्छ, निरीह व्यक्तिलाई केही पनि भन्नु सकिँदैन। उहाँले कोसिस गर्नुभएको हो, तर अहिलेको सरकारले कसैलाई पनि टेर्दैन। यो त न त आफ्ना कुनै पनि प्रकारको न जनताले टेरेको छ, न संसदलाई टेरेको छ, कुनैलाई पनि टेर्दैन। किनभने अदालतमा उसका मान्छे, खाने ठाउँमा उसका मान्छे, जतासुकै जे खाए पनि, चियाबारी खाए पनि, लिचीबारी खाए पनि, अब टुनीखेल चाहिँ एउटा आर्मीको डरले खाँदैन होला मेरो विचारले, नभए सबै ठाउँ खाइदिन्छ त्यसले।
जस्तै माननीयजी, अहिले कुलिङ पिरियडमा तपाईँ संसदीय छानबिन विशेष समितिमा तपाईँ पनि सदस्य हो, तपाईँले रातभरि काम गर्नुभयो, बिहान छरलङ्गै पारेर काम गर्नुभयो
रातभरि। अब त्यो त शब्द त नभन्नु, रातभरि काम गरेर के गर्नु, रिजल्ट त्यस्तो हामीले भने जस्तो आएन।
हो त्यही त। अनि यो के भएको त? तपाईँहरूले अहिले भन्दैछन् जस्तो काङ्ग्रेसहरूको चाहिँ के देखिन्छ भने सभापतिले राजीनामा दिनु पर्दैन, कहाँ उहाँको नामै छैन भन्ने कुरा आइरहेछ। फेरि यता कर्मचारीको विषयमा पनि फेरि एमाले पनि लगभग त्यही लाइनमा देखिन्छ। अलिकति हामी कन्फ्युजन भएको कि प्रतिवेदन के हो खास?
होइन, कन्फ्युजन पर्नु हुँदैन, किनभने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ। यो खस्रो पात हो है, यो हुने बिरुवा होइन। यो सरकारको स्वरूप जस्तो छ त्यहाँ पनि त्यस्तै देखियो। सरकारले पेलेर लाने, संसदमा हामीहरूको प्रतिपक्षको आवाजलाई पेलेर लाने भनेर जुन त्यसको यहाँ उसले आफ्नो स्वरूप देखाइराखेको छ, त्यहाँ पनि त्यही देखायो।
तर नाम किटानी गर्न सक्नु भएन तपाईँहरूले, पद मात्रै लेख्नुभयो।
सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ नाम पनि किटानी छ ठाउँ ठाउँमा।
ए छ
हामीहरूले के गर्यौँ भनेदेखि खोज्दै जाँदाखेरि यो चाहिँ उपसमितिदेखि नै त्यहाँ घुसाइएको कुराहरू देखियो। घुसाउने व्यक्तिहरू को को देखियो भनेदेखि कानुन उसका चाहिँ सुभाष चन्द्र सहसचिव र अनि त्यसपछि कानुन मन्त्रालयका र उसका सामान्य प्रशासन मन्त्रालयको मीरा आचार्य।
मन्त्रालयका
सुभाष नेवाङलाई त अख्तियारमा जानु छैन, कसैलाई पठाउनु छ, जसले आफू जानु छ। एउटा त निवर्तमान भइसक्नुभयो कानुन सचिव, अर्को चाहिँ राल चुहाएर बसिराख्नु भएको छ मुख्य सचिव। त्यहाँ जानु खुट्टा उहाँ त जानुलाई कुर्सी पनि गएर हेर्नु होला, कुन चाहिँ कुर्सीमा म बस्यो भने राम्रो हुन्छ भनेर है।
जानलाई खुट्टो उचालिसक्नुभयो।
यस्तो छ।
यो कुरा मैले भनेको मात्रै होइन, राज्य व्यवस्थापन सुशासन समितिमा 28 गतेको मिटिङमा कृष्ण गोपालले भनेको कुरा हो, एमालेको।
एमालेकै।
हामीहरूलाई त्यहाँ आउँदाखेरि हामीले छलफल गर्ने क्रममा हामीहरूले पदमगिरीलाई बोलाएका थियौँ। पदमगिरीले हस्ताक्षरकर्ता, उहाँले रघुजी पन्तको ठाउँ लिनुभएको थियो, हस्ताक्षरकर्ता सभापति र सचिव यसका दोषी छन् भन्नुभएको थियो। त्यस्तै प्रकारले विश्वप्रकाश मैनालीले पनि दोषीलाई नछोड्नुहोस् है भन्नुभएको थियो। हेर्नुहोस् है, त्यहाँ चाहिँ हामीहरूले सचेतक, प्रमुख सचेतक र सबै यहाँसम्म कि स्वतन्त्र मान्यज्यूहरूले उठाउँदाखेरि गर्दाखेरि हस्ताक्षरकर्ता दोषी हो भनेको थियो। अब रमाइलो कुरा, त्यहाँ आइसकेपछि अब त्यहाँबाट छेडछाड भयो अऱ्यो, अब गर्नेले गरायो, त्यसपछि आयो। त्यो आइसकेपछि त्यहाँ राज्य व्यवस्थापन समितिमा आउँदाखेरि चाहिँ त्यहाँ के गरियो त भन्दाखेरि एक वर्षको लागि लेखेर गएको राज्य, अनि यो समितिमा चाहिँ उपसमितिमा 5जनाले जम्माले यसमा 11जना सदस्यमा 50% यसमा चाहिँ 2 वर्ष हुनुपर्छ भनेर राखेको थियो कुलिङ पिरियड। त्यहाँ आउँदाखेरि त्यहाँ के मिलाएछन् भने पहिले नै बाठाहरूले उच्च पदस्थ कर्मचारी भनेको कुरा चाहिँ मुख्य के अरे सचिव र ऊ भएका मान्छेहरू, अब मुख्य सचिव, सचिवहरू, यिनीहरू उच्च पदस्थ कर्मचारीहरूको ठाउँमा निजामती तथा सरकारी कर्मचारी भनेर त्यो शब्द निकालेछन्। हेर्नुहोस्, सबैलाई, सेनालाई पनि पुलिसलाई पनि सबैजनालाई यहाँ हुँदा हुँदा पिउनलाई चाहिँ कुलिङ पिरियड नलाग्ने बनाए त्यो। त्यसमा उपसमितिको बेलामा तल पनि तिनीहरूले मिलाए, के भन्छन् आँखा पुगेन, त्यो लेखुन्जेलसम्म आँखा पुगेन तिनीहरूको, उहाँहरूले पनि आँखा पुगेन हाम्रो भन्नुहुन्छ, हाम्रो ध्यान गएन भन्नुहुन्छ। अब ध्यान केमा थियो थाहा छैन मलाई। आएर जो चाहिँ समितिमा आयो, फुल समितिमा आयो, फुल समितिमा आएपछि त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि सम्बन्धित मन्त्री, गृहमन्त्रीज्यूले मलाई टाइम दिनुहोस्, 4-5 दिनमा म मिलाएर आउँछु भनेपछि उहाँ मिलाएर आउनुभयो। कुन दिन आउनुभयो भने सगरमाथा समिट भएको दिन चाहिँ त्यहाँ आइपुग्नुभयो। त्यो मितिमा चाहिँ मैले मिति अहिले चाहिँ उ गरिनँ। आएपछि उहाँले सरकारले दुई वर्ष कुलिङ पिरियड दिने भयो भन्नुभयो। 2 वर्ष कुलिङ पिरियड हुने बित्तिकै सबैजना मान्यहरू खुसी हुनुभयो, हामीले जे चाहेको थियौँ त्यही कुरा भयो भनेर। सबैभन्दा एउटा कुरा शङ्कास्पद व्यक्ति त्यहाँ हुनुहुन्छ अर्को, त्यो हो अहिलेका शिक्षा मन्त्री।
शिक्षा मन्त्रीको त्यस्तो भूमिका,
सुन्नुहोस् न, शिक्षा मन्त्री चाहिँ उहाँ आउने जाने, पहिले चाहिँ उहाँ विरोधी हुनुहुन्थ्यो ओलीजीको, अहिले चाहिँ प्यारो भएर शिक्षा मन्त्री हुनुभएको छ। अनि त्यहाँ एकदम उहाँ चाहिँ सदस्य नभए तापनि, पदमगिरीले उहाँको प्रतिनिधित्व गरे तापनि उहाँ चाहिँ एकदमै आउने जाने, हरेक मिटिङ उहाँहरूको कोर मिटिङमा जाने, यता जाने उता जाने उहाँको चाहिँ बढ्ता थियो है, चलखेल बढ्ता थियो। अब उहाँको चलखेल किन बढ्ता भयो त्यो उहाँ नै जानु, त्यो म यसको योदेखि बढ्ता चाहिँ म भन्दिनँ। उहाँहरूको चाहिँ कस्तो खालको थियो भनेदेखि हेर्दाखेरि पनि आँखामा पनि बिजाउने खालको, अलिकति आउने जाने सब हस्तक्षेप गर्ने, अस्वाभाविक गतिविधि होइन।
यो अस्वाभाविक गतिविधि देखियो,
उहाँको चाहिँ नियत चाहिँ ठिक देखिनँ मैले त्यहाँ। उहाँको जुन चाहिँ रिपोर्टहरू हेर्दाखेरि एउटा शिक्षा सरकारले जुन प्रकारको एउटा सम्झौता गरेको शिक्षा विधेयक रोक्ने शिक्षा मन्त्रीले कुलिङ अफ पिरियडको पछाडि चाहिँ लागेर यहाँ यसो गर उसो गर भनेर घरि त्यो फेरि त्यो सदनमा दर्ता भइसकेपछि पनि कार्य व्यवस्थापन समितिमा दर्ता गरिसकेपछि त्यसलाई लिएर निकाल्ने गरेको छ। दुईचोटि निकालियो, एकचोटि वनको चाहिँ डिएफओहरूको चाहिँ के कामहरू मिलाउनु पर्छ भनेर, अर्को चाहिँ उस रिटायर्ड हुँदाखेरिको उमेरमा। त्यो दुईचोटि निकाल्दाखेरि कुलिङ अफ पिरियड जुन चाहिँ नेपालको लागि सुशासनको लागि जरुरी भएको इस्युमा उहाँहरूको आँखा नपुग्ने, आँखा उहाँहरूको पुग्यो, तर उहाँहरूले आँखा नियतवशबाट पुर्याउनु भएन। आएर पास भयो, त्यहाँ गयो। त्यहाँ गइसकेपछि अब सबैले घेरे सभापतिलाई है, घेरे। यहाँ एउटा अचम्मको रमाइलो कुरा छ, घेरे, घेरिसकेपछि बैठक बोलाउनु भयो, त्यहाँ त कुट्नु र मार्नु गरे। गरिसकेपछि उहाँले के भन्नुभयो भने, उहाँले त्यो पास परिमार्जित सहित पास गर्दाखेरि पहिले नै उहाँले के भन्नुभएको रहेछ भने, माननीयहरूले यसलाई त हामीलाई हेर्नु पाउनुपर्छ नि भन्दा, किन हेर्नु नपाउनु, छलफल पनि हुन्छ, हेर्नु पनि पाउनुहुन्छ। उहाँले भनेका शब्द, यो बाइबल होइन, यो गीता होइन, यो ढुङ्गामा लेखेको अक्षर होइन, यसमा तपाईँहरूले हेरेर संशोधन गर्नु पाउनुहुन्छ भनेपछि त यो त लुकाउनु भयो उहाँले, नियतवश लुकाउनु भयो। अब किन देखाउनु भएन मान्यज्यूहरूलाई? पछि चाहिँ नदेखाएर उहाँले गरेर एकैचोटि कार्य व्यवस्थापन समितिमा अहिले लगेर संसदमा दर्ता गर्नुभयो। दर्ता त गर्नुभयो ल ठिकै छ, बारम्बार निकालेर छेडखानी गर्नुभयो। गरिसकेपछि अब त्यहाँ भयो, अब सांसदहरू उही हो, अल्पमत र बहुमत हेरेनन्, पास भने पास भयो, गयो गयो।
ध्वनि मतले गयो,
जब त्यो उहाँले जब त्यो सांसदहरूले हेरिसकेपछि त्यहाँ ठुलो घमासान भयो राज्य व्यवस्था तथा सुशासन समितिमा। त्यसपछि उहाँले एउटा सबैजनाले निर्णय गरेर एउटा चाहिँ यो जघन्य र षड्यन्त्रपूर्ण अपराध हो होइन, उहाँले लेख्नु भएको राम्ररीले सही गर्नुभएको।
यो ठुलो अपराध हो नि।
जघन्य र षड्यन्त्रपूर्ण यो अपराध हो। यो जुन चाहिँ तलमाथि पारियो यो बुँदाहरूलाई, र यसको लागि विशेष छानबिन संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर माग गरियो, निर्णय भयो। अब सचिवलाई त त्यतिखेर सचिवले पनि म यस्तो भयो भने म कसरी बस्नु भनेछ, जा भनेर निकाल्दैछन् सचिवलाई। अनि उहाँले आफैले मात्रै सही गरेर त्यहाँ पठाउनु भयो, ठिकै छ। अब त्यसपछि एमालेको नियत खुल्नु थाल्यो, एमालेको नियत खुल्नु थाल्यो। जब त्यहाँ पठाइसकेपछि एमाले पनि कुलिङ पिरियड 2 वर्षको अवधिमा थियो भनेदेखि राष्ट्रिय सभामा संशोधन कुलिङ पिरियड 2 वर्षको हुनुपर्थ्यो भनेर आउनु पर्थ्यो। उहाँको सचेतकदेखि 4-5 जनाले कुलिङ पिरियडै चाहिँदैन भन्थे। प्रधानमन्त्री कुलिङ पिरियड चाहनुहुन्न थियो, किनभने म स्पष्ट रूपबाट तपाईँलाई भन्छु, अहिलेका मुख्य सचिवलाई अख्तियारमा ल्याउनु थियो। त्यो अख्तियारमा ल्याएर उहाँको चियाबारी के के बारी त्यो पापहरू सबै धुलाउनु थियो, प्रष्ट कुरा। र नेपाली काङ्ग्रेसलाई राम्ररी बचाउनु थियो। हेर्नुहोस्, नियतमाथि हामी एउटा नियत शब्द गर्नुलाई त हामीले 5 घन्टा भयो, 5 घन्टा लाग्यो एउटा नियत शब्द मात्र त्यहाँ घुसाउनुलाई पनि।
भएको यति हो। ए त्यो प्रतिवेदनमा
प्रतिवेदनमा हामीले नोट अफ डिसेन्ट लेख्छौँ भन्यौँ। अब हुँदाहुँदा हामीले पेलेपछि अलिकति एमालेहरू पनि, त्यसमध्ये म नाम चाहिँ लिन्न, एकजना एमाले सदस्यले चाहिँ हाम्रो साथ दिनु थाल्नुभयो र अर्को एमाले पनि झुक्नु थाल्नुभयो हामीपट्टि। हामीपट्टि झुकेको भनेको किनभने फ्याक्ट्स त्यही थियो, हामी जुरी हौँ, हामी न्यायाधीश होइनौँ।
हो,
त्यसकारण फ्याक्ट्सको आधारले त्यो इस्युहरू आउन आएपछि सोमबारका दिन म त त्यहीँ बसेँ, उहाँहरू खाना बाहिर गएर खाएर आउनुभयो। त्यो क्यान्टिनमा अलिकति के प्रब्लम पऱ्यो भनेर बाहिरबाट खाएर आएपछि 4 जना गायब, हामी थाहा छैन,
बेपत्ता सत्तारूढ दल होइन, एकछिन 10 मिनट हराएको यताउति।
10 मिनट हराए त्यहाँ, उहाँहरू त्यहाँबाट हराउनु भयो। अब आउलान् भन्छौँ, 3 जना छटपट्टि गर्छौँ, बस्छौँ, अब आउनुलाई भन्छ 1 घन्टा म
तिनजना भनेको माधव सापकोटा, गणेश पराजुली र तपाईँ।
त्यसपछि हामी जब 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, हामी अचम्म भयौँ, यो कहाँ गयो यिनीहरू भनेर।
मान्छे बेपत्ता माधव।
मान्छे बेपत्ता, सत्तारूढ बेपत्ता, हरायो त्यो है। अनि मैले चाहिँ गरेँ, मर्यादा पालकले जाउ जाउ कोठामा खोज, यताउतितिर जाउ, क्यान्टिनतिर पनि गएर खोज भने, मर्यादा पालकले आएर छैन, कोही पनि उहाँहरू त हुनुहुन्न भन्यो। त्यसपछि अब के गर्ने, यता र उता गर्दै थियो। यहाँको संसदीय पत्रकार समाजको एकजना भाइले देख्नु भएछ, होइन तपाईँहरू काम नगरेर के यता र उता लखर लुखुर गरेको भनेर गणेशजीलाई सोध्नुभयो, मलाई सोध्नु भएन। अनि मैले के गर्नु हेर्नुहोस् न, अब सत्ता पक्ष भागिसक्यो, अब हामी 3 जनाले बसेर निर्णय गर्नु पनि हुँदैन, सभापति पनि होइन हामी भने मैले। त्यसो भनिसकेपछि हो र भने, त्यसपछि पत्रकारहरू आउनु थाले। आइसकेपछि लेख्नु थाले, अब छैनन्। 5 घन्टा गायब, 5 घन्टा गायब, ए 5 घन्टा, 5 घन्टा गायब भएपछि अर्को घटना घट्यो।
ओहो, 10 मिनट होइन।
त्यसपछि उहाँहरू पनि पालाकपुल गरेर आउनुभयो। अनि सभापतिले म त कतातिर के अरे विधेयक संशोधनमा गएको थिएँ भूमि सम्बन्धी भन्नुभयो। मैले भने तपाईँहरूले हामीलाई जानकारी दिनु पर्दैन, 5-5 घन्टा गायब हुने कहाँ जानुभएको थियो लु भन्नुहोस्, कहाँ गएर के सिकेर आउनुभयो, के लिएर आउनुभयो, के खाएर आउनुभयो भने मैले त है। अनि भनिसकेपछि होइन होइन भन्नुभयो। त्यसपछि हाँसेर मिटिङ सुरु भयो। मिटिङ सुरु भइसकेपछि पालैपछि बोल्ने भएपछि एकजना एमालेको सांसदले आँखाभरि आँसु पारेर गला अवरुद्ध भएर आजदेखि म मिटिङमा नबोल्नु भनेको छ मलाई, म बोल्दिनँ। संसदीय दलमा हाम्रो प्रमुख सचेतक महेश बर्तौलाजी पनि आउनुभयो, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक पनि आउनुभयो, यो मुख्य सचेतक पनि आउनुभयो। त्यहाँ आइसकेपछि मलाई तेरो राजनीति खाइदिन्छु भनेर धम्काइयो, अब म बोल्दिनँ भनेर आँखाभरि आँसु पारेर अवरुद्ध पार्नुभयो। अनि म त झसङ्ग भएँ। अनि मलाई त दारा किटे मनमा नै है, के भन्नु हेर्नुहोस्, योभन्दा ठुलो हस्तक्षेप र योभन्दा ठुलो अभिमान, यो ठुलो दल हुँ भनेर योभन्दा के गर्ने। त्यसपछिबाट बिस्तारो गरिसकेपछि अब उहाँहरूले हामी जाँदाखेरि नै त्यहाँ कुन्चेलाई भनेर कर्मचारीलाई भनेर अलिकति सफ्ट ल्याङ्ग्वेज ल्याइसक्नु भएको रहेछ। त्यसपछिबाट हामीले अब गएर नैतिकताको कुरा ओर्लिँदाखेरि हामीहरू कमसेकम 7-8 घन्टाभन्दा बढ्ता नैतिकताको एउटा शब्द, राजनीतिक उहाँको जिम्मेवारी हो भन्नु चाहिँ ताने, नैतिकता भन्ने शब्द चाहिँ ठुला दल नेपाली काङ्ग्रेस र एमालेलाई नैतिकता भन्ने शब्दसँग चाहिँ डराउँदा रहेछन्, किनभने यिनीहरू अनैतिक हुन्, अनैतिक हुन् यिनीहरू। त्यसपछि त्यो भयो। त्यसपछि हामीले माथि के लेख्यौँ भने गणेशजीले एउटा ड्राफ्ट गर्नुभयो, हामीलाई देखाउनु ठिक छ भने त्यहाँ के लेखेको थियो भने राजनैतिक तथा नैतिक जिम्मेवारीको कारणले गर्दा गम्भीर त्रुटि हुनु गएको हुनाले सभापति दोषीको भागी हुनुपर्छ भनेर लेखेको थियो। उहाँहरू चाहिँ त्यो सहसचिवहरूलाई फसाएर सभापति उम्काउने दाउ गरेपछि चाहिँ उहाँले हामीहरूले यहाँसम्म कि नोट अफ डिसेन्ट हामी लेख्नु थालिसकेका थियौँ, पत्रकार सम्मेलन गर्छौँ भनेको थियो र पछि त्यो सबै धम्काउनु परेको कारणले गर्दाखेरि त्यो चाहिँ उहाँहरूले नैतिक शब्द चाहिँ राख्नुभयो, अरू शब्दहरू राख्नु भएन। अब हाम्रो अगाडि विकल्प केही पनि भएन है। तैपनि सङ्घर्ष गरेर त्यति शब्द त राख, मान्छे त तोक, यो यस्तो त होइन नि, मान्छेले के भन्छन् यसलाई, यो कुरा भयो भने त भोलि गएर देशमा त अराजकता भइहाल्छ नि, जसले जे गरे पनि हुन्छ, कानुनी शासनै हुँदैन भनेर भन्नु थालेपछि यताउति गर्नु थाल्नुभयो। गरेपछि हामीहरूको राति बित्दै गयो बित्दै गयो। अनि हामीहरूले नोट अफ डिसेन्ट लेख्छौँ भनेर फेरि हामीहरूले भने हाम्रो अगाडि के चाहिँ पर्यो भने संसद पनि हामी अवरुद्ध गरेको भिजिट भिसाको कारणले गर्दा त्यहाँ पनि हामीहरू तिनजनाले गएर नोट अफ डिसेन्ट लेखाएर त्यो बहिष्कार गर्यो भने नेपाली काङ्ग्रेस र एमाले र सम्पूर्ण दोष हामीलाई लगाइदिन्थे। यिनीहरू चाहिँ अराजक हुन् र यिनीहरू चाहिँ अब हामी त संसदीय व्यवस्था नमान्ने मान्छे परिहाल्यो हाम्रो पार्टी त, यिनीहरू रद्दी छन् भनेर हाम्रो अगाडि दोष लगाउँथे र उनीहरूले बहुमतको आधारले त्यो रिपोर्ट चाहिँ पेस गर्थे है। अब हामीहरूलाई चाहिँ के गर्नु त भनेर सल्लाह गरेपछि हाम्रो लेखिहालेको छ, किनभने यसलाई नैतिक र राजनैतिक र नैतिक जिम्मेवारी सभापतिको देखिहालेको छ, सभापतिको त्रुटि हो, यहाँ आँखा नपर्नु यहाँ आँखा नपर्नु भनेर सबै कुरा गरिहालेको छ। त्यसले गर्दाखेरि त्यो सहसचिवहरूलाई किन फसाउने, यो दुईवटा हस्ताक्षरकर्ता यिनीहरू हुन्, यिनीहरूले दोषी हुनुपर्छ भनेर चाहिँ हामीहरूले त्यति भनेर सचिव उहाँ सभापतिले राजीनामा गर्नुपर्छ, नभए सचिवलाई किन छुने।
सभापति र सचिव।
सभापतिले चाहिँ आज मिटिङ बोलाउनु भएको छ अरे राज्य के अरे यो राज्य व्यवस्था तथा सुशासन समितिमा, सायद हाम्रो विचारले हाम्रो विपक्षी दलहरूले बहिष्कार पनि गर्छ होला त्यो मिटिङ है। अब लाज नभएपछि कोही मान्छे नाङ्गो हिँड्छ भनेदेखि त्यो देख्नेलाई लाज हुन्छ, लाज र घिन नभएपछि यहाँ केही पनि हुँदैन। र म त यति निराश भएँ, यति निराश भएँ कि राम्रो
होइन मानवजी, तपाईँको कुरा सुन्दा नि यतिसम्म पनि चलखेल हुन्छ भन्ने प्रश्न लाग्यो कि हामीलाई।
मैले त सुने होइन।
कानुनलाई यसरी चाहिँ मान्छेलाई जनतालाई आँखामा छारो हालेर योसम्म हुन्छ भित्री खेल।
यो तपाईँलाई एउटा कुरा भनौँ न, भूमि विधेयक हेर्नुहोस्, अब भूमि विधेयकको आधारले अब त एउटा पनि पर्ती जग्गा नबस्ने भयो, प्लटिङ हुने भयो।
ओहो,
भूमि विधेयक हेर्नुहोस्, हुँदा
रियल इस्टेटवालाई म यो भूमि क्या चलखेल गर्नेहरू, भूमाफियाहरू।
सबैको कुराहरू भयो। अब आएर यहाँ निजामती कर्मचारी विधेयकमा पनि आफ्ना मान्छेहरूलाई राख्नु, अब यो यता र उता जान्छ। अब मुख्य सचिव चाहिँ अब उहाँको 4-5 महिनापछि रिटायर्ड भएपछि अख्तियारमा जानु होला है। अब के गर्छ कसो गर्छ भविष्य हेर्नै बाँकी छ अहिले त। अब मलाई अर्को कुरा चाहिँ के लागेको भने उहाँहरूले के पनि बाँकी राख्नु भएको छैन। उहाँहरूले अब हुँदा हुँदा नेपालमा छाप्नु छोडेर पासपोर्ट बाहिर गएर छाप्ने हो। यत्रो सुविधा हुँदा हुँदाखेरि पासपोर्टमा पनि खाएको छ, जग्गामा पनि खाएको छ, भिजिट भिसाको नाममा मान्छेलाई तस्करी गरेर पनि खाएको छ। प्रधानमन्त्रीले स्पेन जाँदाखेरि मान्छे लगेर उहाँ पनि त तस्कर भइसक्नु, प्रधानमन्त्री पनि मान्छे लगेर उहाँ छोडेको छ, मान्छे लगेको छ। अब हाम्रो परराष्ट्र मन्त्रीज्यू उहाँको योग्यता र क्षमतामाथि म प्रश्न चिन्ह लाउँदिनँ। कति महिना नेपाल बस्नुभयो, कति विदेशमा जानुभयो, उहाँले विदेशमा भ्रमण गरेर नेपाललाई त्यसको के फाइदा भयो? उहाँको व्यक्तिगत फाइदा भयो होला, किनभने उहाँले आफूलाई भोलि प्रधानमन्त्री बन्नुको लागि ब्याकग्राउन्ड बनाउँदै हुनु होला, महिला प्रधानमन्त्री भयो भने मलाई पनि खुसी हुन्छ। तर नैतिकता भन्ने कुरा हुनुपर्छ। र म तपाईँहरूलाई धेरैलाई मैले भने, आज बिहान पनि मैले एक ठाउँमा भने, यो पार्टी विश्वेश्वरले खोलेको पार्टी हो, गणेश मान्जीको पार्टी हो, कृष्णप्रसाद भट्टराईको पार्टी हो। मेरो पनि भिनाजु सीके प्रसाई यही पार्टीमा हुनुहुन्थ्यो। मेरो भावनात्मक सम्बन्ध छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस बिग्रिँदाखेरि मलाई दुःख लाग्छ। बिपीले भन्नुभएको थियो कि म बिपीको समाजवाद पनि मैले पढेको छु, उहाँलाई मलाई मनपर्छ उहाँको समाजवाद, म अर्कै पार्टीमा भए पनि। बिपीले के भन्नुभएको थियो भने नेताको ज्यादगी हेरेर बस्ने कार्यकर्ताहरू कि त चरम अवसरवादी हुन् कि दास हुन्। अहिलेका हाम्रा सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अवसरवादी हुन्, मन्त्री हुनु हुला खाउँला भनेर बसेका छन्, कुरेर बसेका छन् र अर्को कुरा सभापतिको दास हुन्। धन्यवाद।
अब मान्छे अलिकति मैले यहाँ प्रश्न गर्छु, तपाईँले जानकारी पाउनु भएको छ कि छैन? मिडियामाथि पनि स्वतन्त्रमाथि पनि अहिलेसम्म न प्रेस काउन्सिलमा छलफल थियो, न तपाईँहरूको शिक्षा समिति सञ्चार समितिमा चाहिँ छलफल थियो।
होइन, मलाई थाहा छ, मलाई थाहा छ है।
स्वाट्ट ल्याएर अब हामीले त सिडिओको निगाहमा सञ्चार माध्यम चलाउनु पर्ने हो माननीयज्यू।
होइन, अब सुन्नुहोस् न, होइन, मिडियाको गर्दाखेरि पुलिसलाई पनि प्रहरी विधेयक हेर्नुहोस्, पुलिसलाई कसको मातहतमा है ल राख्दैछन्, सशस्त्रलाई कसको मातहतमा राख्दैछन् है। अब तपाईँहरू चाहिँ के हो भने मिडिया भनेको जनतासम्मको आँखा खोलिदिने, सही कुरालाई जनतासम्म पुर्याउने मिडिया भनेको कुरा।
मिडिया कसैको पनि हुँदैन, मिडिया स्वतन्त्र हुन्छ।
हो,
मिडियाले जे सही कुरा लेख्छ देख्छ त्यही सही कुरा गर्छ है, गर्छ।
अनि खबरदारी गर्छ, सरकारको खबरदारी पनि गर्छ, प्रतिपक्ष हो नि त मिडिया।
मिडियाले लेख्छ भनेर चाहिँ मान्छे सशक्त हुन्छन्। ए देख्यो भने, ए मिडियाले देख्यो भने के हो, हामी पनि कहिलेकाहीँ भाग्छौँ के, तपाईँहरूले देख्नुहुन्छ भने गाडी यहाँ राख्छौँ, पछाडिबाट लुकेर टाप ठोक्छौँ हामीहरू है। अगाडिबाट गयो भने ए मिडिया आउँछ मिडिया आउँछ भन्छौँ, भरे भन्दा तपाईँहरू त यतै उभिएको हुनुहुँदो रहेछ। हामी भाग्ने पनि एउटा गर्दाखेरि मिडियासँग यति डराउँछौँ कि हामीहरू हाउसमा बसेर काम बसेर हिँड्दाखेरि पनि हामी गाडी यहाँ पछाडि बोलाउँछौँ। भनेपछि मिडिया भनेको देशमा सुशासन स्थापित गर्ने वाचडग हो। त्यो चाहिँ एक प्रकारले सतर्कता भएर यहाँ भयो है भनेर उसले सङ्केत दिने हो। त्यसको मार्फतबाट जनताले थाहा पाउँछन्। अब मिडियाले सिडिओ कार्यालय अन्तर्गत राख्नु खोज्यो भनेदेखि तपाईँहरूको आवाज बन्द गर्नु खोज्यो। अब मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, मिडियाको कलम बन्द गर्नु कतिको सक्छ, मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, यसको घोर विरोध गर्नुपर्छ, आपत्ति गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। किनभने यिनीहरूको न्युजै कभर नगर्नुहोस् न, घुस खाएका पनि नलेख्नुहोस्, राम्रा काम गरेका बाहिर गएर हेलिकप्टरतिर चढेर घुमेका पनि नलेख्नुहोस् है भने
घुस खाएको नलेख्नु त्यो त फेरि बर्बाद हुन्छ त, घुस खाएको त नलेख्नु पऱ्यो।
होइन, घुस होइन, केही पनि नलेख्ने, राम्रो नराम्रो चुप लाएर हात बाँधेर बस्ने, लु गर देश चलाऊ। किनभने के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अधिकार भन्ने कुरो तपाईँहरूको अधिकार खोस्नु खोज्यो भने अधिकार भन्ने कुरो चाहिँ खोसेर लिनु सक्नुपर्छ। तपाईँहरूलाई यति तागत हुनुपर्छ, हाम्रो तपाईँहरूलाई साथ छ। यो बारेमा म पनि अरू एमाले र के अरे माओवादी र राष्ट्रपक्षसँग पनि तपाईँहरू पनि कुरा गर्नुहोस्। हामीहरू संयुक्त रूपबाट यसको लागि तपाईँहरू त धेरैजसो हाम्रो त्यति न्युज पनि लेख्नु हुँदैन, काङ्ग्रेस र एमाले अरू ठुला पार्टीहरूको लेख्नुहुन्छ। तपाईँहरूलाई साथ दिनुलाई तपाईँहरूले मिल्यो भने, उहाँहरू पनि मान्नुभयो भने म तपाईँहरूको लागि म अनसन बस्नु तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुन्छ मिडियाको लागि।
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु। तर यो दुईटा पार्टीहरूले पनि खोलेर आउनुपर्छ, जो प्रतिपक्षमा छौँ। आयो भने हामीहरू त्यहीँ बाहिर मिडिया हामी अनसन बस्दिन्छौँ। के भयो?
तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ सँगै।
तपाईँहरूले उहाँहरू खुलेर आउनु पर्यो र तपाईँहरूले पनि आत्मआलोचना गर्नुपर्छ। अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकआउट गर्ने, मिडियाबाट नै बाइकआउट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने भनेर गर्नुहुन्छ भने म त यति तयार छु। अब अहिले म एकछिन पार्टी अफिसमा पनि जान्छु, अध्यक्षज्यूसँग कुरा गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ र अरू दुईवटा पार्टीले साथ दिन्छ भने म अनसन बस्नु तयार छु।
हस्, thank you मानजी, thank you.
ल ल।
हस्, thank you. स्वागत छ मानजी।
नमस्ते।
यो कुलिङ अफ पिरियडमा त स्वाट्टै ड्राफ्ट भएकोमा माननीयहरूले सहमति गरेकोमा ती बुँदाहरू थपिएको त थाहा थियो, संसदीय छानबिन विशेष समिति पनि बन्यो, प्रतिवेदन पनि आयो। अब हुँदा हुँदा अहिले यो मिडियाको विषयमा पनि न कहिले प्रेस काउन्सिलमा छलफल भएको छ, न पत्रकार महासङ्घमा, न समितिमा। समितिको त्यो छलफलमा चाहिँ हामीलाई पनि बोलाइएको थियो, हाम्रो तर्फबाट पनि प्रतिनिधिहरू जानुभएको थियो। यो छलफल जिन्दगी भएकै छैन। तर 81 एकैचोटि अहिले विधेयक कानुन हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ जिल्ला प्रशासनका प्रमुख कार्यालयका सिडिओ साहबको चाहिँ निगाहमा मिडिया चलाउनु पर्ने खालको बुँदा थपिएछ त्यहाँ। यो कस्तो परम्परा सुरु भयो मानवज्यू, कसरी हेर्ने यसलाई?
गणतन्त्रको ब्युटी भन्नु नै यही हो। यता हेर्नुहोस्, अब तपाईँ त सिडिओ अफिसमा चाहिँ सिडिओको आशीर्वाद अनुसार मिडिया चलाउने भन्दै हुनुहुन्छ। यस्तै हो भनेदेखि त्यो दिन आउन बाँकी छैन। चौकीको इन्चार्जसँग पनि आदेश लिनुपर्ने दिन आउँदैछन्। किनकि यो गणतन्त्रका यी तिनवटा ठुला पार्टीहरूले हिजोका दिनका बदमासीहरू, चाहे त्यो उद्योग कल कारखाना विभिन्न हुने नहुने सबै लीला गरिसकेका छन्। त्योबाट बच्नको लागि तपाईँहरूलाई देशको चौथो अङ्ग मिडियालाई पनि आफ्नो ग्रिपमा राख्नको लागि, तलमाथि नलेखिदियोस् भन्नेको लागि यी सब हत्कण्डा अपनाइराखेको छ। त्यही कारणले म भन्छु, अहिले त सिडिओ अफिस कार्यालयमा मात्र कुरो आएको छ, अब हरेक चौकीमा तपाईँहरू दौड्नु पर्ने तपाईँहरूले नै ल्याएको गणतन्त्रको दिनले देखाउन थालिसकेको छ।
जस्तो अहिले तपाईँहरूका माननीय रोशन कार्कीले भन्नुभयो, तपाईँहरूलाई मलाई साथ दिनुहोस्, म त यो प्रेस स्वतन्त्रताको लागि यो विषयमा त म यो सदनमै म अनसन पनि बस्दिनँ, म त तयार छु, त्यो ढङ्गबाट अगाडि बढ्न पनि तयार छु भनेर चाहिँ एउटा आफ्नो प्रतिक्रिया दिइरहनु भएको थियो। यसमा के भन्नुहुन्छ?
होइन, त्यो स्वाभाविक रूपबाट हो। नेपाली जनतालाई बेच्न पाउँदैन।
देशको चौथो अङ्ग पत्रकारहरूलाई झै झमेला देखाइकन मुद्दा घाँटीमा चाहिँ तरवार लड्काइकन चाहिँ बन्देज गर्न पाउँदैन। यदि कसैले पनि राष्ट्र जनता चौथो अङ्गलाई चाहिँ बन्देजको दायरामा राख्छ भनेदेखि त्यसको पक्षमा राप्रपाले सदन त के सडकमा पनि उत्रिन हामी तयार छौँ।
भनेपछि अहिलेको संविधानको प्रेस स्वतन्त्रताको बरखिलाफमा भयो,
होइन, यो गणतन्त्रमा त हामीले त पहिलादेखि नै भनी आइराखेको छु, यो देशलाई फाप्ने अफाप सिद्ध भइसकेको उसमा तपाईँहरू पनि बेला मौकामा चाहिँ अलिअलि उतातिर लाग्नु भएको कारणले त्यो चपेटमा तपाईँहरू पनि परिराख्नु भएको छ। किनकि आज कुनै पनि यी ठुला पार्टीहरू चोखो छैन, न नेता चोखो छ, बर्मलुट मचाएका छन्, खाने नखाने हुँदा हुँदा त यिनीहरूले हाम्रा भाइ छोरीहरूलाई पनि बेचेर चाहिँ उ गरिसक्यो। आज यही उसमा चाहिँ यो झन्डा झन्डै 71 दिन आज भयो हामी बहिष्कार गरिराखेको छौँ। अहिले यही मुद्दामा पनि काङ्ग्रेसका प्रमुख सचेतकज्यूले के भन्नुभयो भनेदेखि यसरी नै चाहिँ आउने आफ्नो कुरो राखेर बहिष्कार गर्ने हो भनेदेखि हामी त्यसको चाहिँ प्रतिवादमा उत्रिन्छु भनिकन उहाँले भन्नुभयो। कसले रोकेको छ उहाँलाई?
त्यो त गाह्रो होला नि त फेरि उहाँहरू प्रतिवादमै उत्रिनु भयो भने
हामीलाई टिका लगाएर चाहिँ नियुक्ति पाएका होइनौँ। मलाई र मेरा पार्टीका अरू चुनाव जितेर आउने जनतासँग यी कुरा भनिकन हामी आएका छौँ। जनताको प्रतिनिधि भइकन आएको छ। हिम्मत छ भनेदेखि त्यो प्रतिकार गरोस् मात्र न, हामीले पनि जानेका छौँ।
तपाईँहरू जुझ्न तयार हुनुहुन्छ, फेस गर्न तयार हुनुहुन्छ।
त्यसकारण चाहिँ होइन, लाचार भइकन तोम शरणम गर्न तयार छैन। हामी त्यसको प्रतिकार गरेर त्योभन्दा चर्को तरिकाले हामीलाई आउँछ र हामी गर्छौँ पनि। जनताको हकमा, राष्ट्रको हकमा, धर्मको हकमा चाहिँ हामी लड्न पछि पर्ने छैन भन्ने म तपाईँहरूलाई यही तपाईँको मिडियामा भन्न चाहन्छु।
हस्, thank you महाजी। हस्, मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
हेर्दै भन्छ
त्यहाँ कोही छलफलै भएको छैन, हामी पनि छौँ त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बरखिलाफ भयो मन्त्रीज्यू। हेर्नुहोस्, प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन। त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नुपर्छ गरौँ।
अनि मान्छे अब हामीले के गर्नुपर्ने? अब हामी गृहमन्त्री अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो कि के गर्नुपर्ने?
अब हामीले के गर्ने ल भन्नुहोस् त?
हाम्रो माउ संस्थाहरू खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घको अधिकार खोसेको हो सरकारले?
एकचोटि होइन, एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुझायो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभए।
सरकार एकपछि अर्को नियम ल्याउन खोज्दैछ, बहुविवाहको प्रसङ्ग लिएर
किन यस्तो भइरहेछ भन्नु त? तपाईँ त काङ्ग्रेसको
होइन,
आउनुभयो,
मान्छे है।
बहुविवाह
बहुविवाहको प्रसङ्ग चाहिँ के हो?
बहुविवाह अहिले नगरौँ एकछिन,
बहुविवाहको प्रसङ्गको बारेमा यस्तो कानुन आउने छैन भनेर मैले बोलिसकेँ।
यो उहाँले बोलिसक्नु भएको छ मन्त्रीज्यूले,
यो डिस्कसनमै छ, त्यो डिस्कसनमै भएको व्यवस्था मिडियामा आएपछि अब देशभरिका सरोकार राख्ने विषय व्यक्तिहरू, सरोकार राख्नेहरूमा अन्यलता सिर्जना हुने कुरा नै हो। त्यो ठिक कुरा पनि हो, माननीय सांसदजीहरूले पनि उठाउनु भएको छ। त्यस्तो कानुन ल्याइँदैन। हिजै त्यो परिमार्जन र संशोधनको प्रस्ताव हामीले पास गरेका छौँ, मेरै प्रस्तावमा त्यो पास हो र मैले पार्लियामेन्टमा पनि त्यस्तो कानुन कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रतिकूल हुने गरी कानुन आउँदैन, यो कानुन पनि त्यसरी आउँदैन भनेर मैले बोलिसकेको छु। धन्यवाद।
होइन कि एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ कि पर्दैन भनेर चाहिँ निर्णय गर्ने?
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि।
ठिक छ
डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
है मन्त्रीजी,
त्यो
तर यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो
यसमा कहीँ होइन, यो सञ्चार मिडिया विधेयक चाहिँ बनाइदिनु न।
त्यसमा छलफल गरौँला।
हो।
धन्यवाद।
Hello hello mic check, hello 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 hello.
हाम्रो मिडियाहरूको सङ्ख्या कति भयो, कति पुग्यो होला यो मिडियाहरूको सङ्ख्या?
नेपालभरिमा 35,000 प्लस छ अनलाइन पोर्टल दर्ता मात्रै होइन, 35,000 प्लस छैन।
35,000 प्लस छ।
हजुर, जसरी अहिले चाहिँ यो मिडियाहरूलाई, सञ्चार जगतलाई चाहिँ एक खालको अङ्कुश लगाउने प्रयास गरिरहेछ सरकारले, अब हामीलाई चाहिँ प्रेस काउन्सिल र पत्रकार महासङ्घले होइन कि गृहमन्त्री अन्तर्गतको सिडिओ कार्यालयले चाहिँ हामीलाई चाहिँ अब निगरानीमा राख्ने, जतिखेर जसलाई मन लाग्यो त्यसलाई चाहिँ पक्रन सक्ने, प्रहरी प्रशासन लगेर अब हामीलाई स्पष्टीकरण होइन बयान लिने भन्ने कुरा आएको छ, राजपत्रमै उल्लेख भएछ। यसलाई चाहिँ कसरी लिनु भएको छ मान्यज्यू? लोकतन्त्रको उपहास हुन लागेको हो सरकारबाट?
यो मिडियाका सन्दर्भमा सरकारले गृह प्रशासनलाई नै प्रयोग गर्दै जुन ढङ्गले चाहिँ नि मिडियाको मुख बन्द गराउने जुन प्रयत्न गरेको अत्यन्त अनुपयुक्त। यद्यपि मिडियासँग पनि हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। आधारित मिडिया त्यो पक्षमा चाहिँ उसको पनि आफ्नो एउटा अनुशासनभित्र रहनुपर्छ। तर तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरूले बेठिक गर्नुभयो भने, तपाईँहरूले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। मैले धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेको थिएँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कति सम्बन्धका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
अब सञ्चार गृहमा प्रहरी प्रशासनले बुट बजार नै जतिखेर पनि प्रवेश दिन पाउने भयो,
हो, त्यस्तो ढङ्गले जो जान्छ भने मलाई लाग्छ संसदमा यी आउने त हो, हामी प्रतिवाद गर्छौँ,
तपाईँहरूको स्ट्यान्ड रहन्छ, साथ छ।
रहन्छ रहन्छ रहन्छ। त्यसमा तपाईँहरूले अलिकति पनि हाम्रो पक्षमा यो विषयमा यो तपाईँहरूको लागि बोले होइन है,
अन्त तपाईँहरूले लोकतन्त्रलाई यति चाहिँ मेहनत गरेर सङ्घर्ष गरेर ल्याउनु भयो, आजको दिनमा एकपछि अर्को हमला भइरहेछ लोकतन्त्रमाथि, तपाईँहरू पनि अलिकति मौन हुनुभयो कि अलिक निष्क्रिय हुनुभयो कि के भइरहेछ?
होइन होइन होइन, त्यो मौन निष्क्रिय भएको पनि होइन, मौन पनि छैनौँ। तर त्यो जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो, आइसक्यो, पास भइसक्यो माननीय।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त। कतिपय कुराहरू तपाईँले पारित भएको भन्दा बढ्ता लागू हुन्छ, व्यवहारमा बढी लागू हुन्छ। जुन कुरा कानुनी हिसाबले भन्दा पनि गैर कानुनी हिसाबले व्यवहारमा प्रस्तुत हुन गएको हुन्छ। तर मलाई के लाग्छ भने यो जे तपाईँले चासो राख्नु भएको छ, यो चासो राखे अनुसारको यो गृह प्रशासनलाई प्रयोग गरेर मिडियालाई निस्तेज बनाउने काम सम्भव हुन्न। हस् हस्।
हस्, thank you.
संसदीय समितिको सभापतिको रूपबाट व्यक्त गर्नुभयो, तर फेरि पनि कहाँ त्रुटि भएको, कसरी सच्याउने भन्ने कुरा किटान नगरेको हामीले महसुस गरेको।
आज प्रचण्डजी आउनु भएको थियो, के यसले के अर्थ राख्छ? सदनमा हुनुहुन्थ्यो, यो कुलिङ पिरियड चर्चामा छ
अनि यो विषयमा त होइन, उहाँ अरू भेटघाटको लागि भनेर आउनुभएको, यो विषयसित सम्बन्धित कुराको लागि छलफल भनेर आउनुभएको होइन। फेरि
भनेको रामहरि खतिवडामाथि जुन प्रकारको प्रश्न उठ्यो, उहाँमाथि प्रश्न उठ्यो, प्रश्नको घेरामा उहाँ रहनुभयो।
व्यक्ति विशेषको प्रश्न भएन, व्यक्ति विशेषको प्रश्न भएन, होइन। कहीँ न कहीँ अब यो चाहिँ के हो भनेदेखि
राजसभाको निष्कर्ष के छ भने उहाँले राजीनामा दिनुपर्छ। अब नैतिक रूपमा प्रश्न उठिसके पछाडि म किटान
होइन, यो विषय के प्रश्न छ भनेदेखि उठेका विषयहरूको बारेमा जसरी अहिलेको सरकारसित सम्बन्धित चाहिँ दुई दलका साथीहरू हुनुहुन्छ, सकेसम्म जोगाउने, कोही नपरोस् भन्ने प्रक्रियामा उहाँहरू सक्रिय हुनुहुन्छ। तपाईँ मन्त्रीकै बारेमा उठेका कुराहरू हुन्, जोगाउन हिँड्नुहुन्छ, अरू कतिपय कोही पनि व्यक्तिको बारेमा जोगाउनेतिर नै उहाँहरूको उद्धतता छ।
कोही पनि नफसोस्, जोगाउनु।
यसले मैले कहीँ कतै पनि पूर्वाग्रह राखेर भन्न खोजेको होइन कि यस प्रकारको प्रवृत्तिले सुशासनको प्रत्याभूति नागरिकमा हुँदैन। आफ्नालाई जोगाउने, आफूसित विमति राख्नेलाई खोजी खोजी चाहिँ नसिहत दिने जुन प्रकारको तरिकाले सरकार अगाडि बढ्दैछ र आफूले गणितमा प्राप्त गरेको यो शक्तिलाई पनि सुशासन प्रत्याभूत दिलाउनेतिर होइन, सुशासनको प्रत्याभूतितिर दिलाउनेतिर भन्दा पनि आफ्नालाई जोगाउनेतिर जाने कुराले सरकारप्रति जनताको कहीँ कतै पनि समर्थन वा सम्मान वा राम्रो गर्यो भन्ने हाई हाई भएको हामी पाउँदैनौँ। त्यसो भएको हुँदाखेरि सरकारको कामै त्यही छ त, बजेट ल्याउँछ सरकारले, आफू पारमा भएका मन्त्रीहरूले खनाएर ल्याउनुहुन्छ। सरकारले स्थिरताको कुरा गर्छ, प्रदेश नम्बर 3 को सरकार हेर्नुभयो तपाईँहरूले, आफै ढाल्नु भएको छ, आफै अर्को गठन गर्नुभएको छ, स्थिरता भयो त्यसले? त्यतिसम्म पनि म्यानेज हिजो गरेर उहाँहरू सक्नु भएन। आफ्नै दलबाट अविश्वास प्रस्ताव ल्याएर प्रदेश सरकार झन् अस्थिरता बनाएर ल्याउनु भयो।
काङ्ग्रेसभित्र काङ्ग्रेसकै लडाइँ
यी सबै कुराले के देखिन्छ भनेदेखि बाणी चुडिकन राज्यका पदहरूलाई लिने गरी उहाँहरूले यो सरकार निर्माण गर्नुभएको, त्यसैको श्रृङ्खलामा घटनाहरू घटेका छन्। त्यसैको श्रृङ्खलाको रूपमा यो कुलिङ पिरियडसित सम्बन्धित विषयहरूलाई पनि अमूर्त रूपमा ल्याउनु भनेको राम्रो लक्षण होइन।
किन माओवादीले यत्रो चाहिँ सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्यो, तर अहिले अभिव्यक्ति स्वतन्त्रता अब प्रहरीको बुटमुनि जाने लगभग निश्चित भइसकेको छ, राजपत्रमा आइसकेको छ। मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई अब सिडिओ कार्यालय अन्तर्गत राखिनेछ, अर्थात् प्रेस काउन्सिल र पत्रकार सङ्घ पनि अब हातमा हतकडी लाएर बसे हुन्छ भनेर चाहिँ उहाँहरूले खालको नियम ल्याउनु भयो। सञ्चार मन्त्री भन्नुहुन्छ अब तपाईँहरूले मान्नुपर्छ, माने मान, नमाने चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर भन्नुभयो।
यो त तपाईँले एकदम ठिक ठिक ठाउँमा कुरो उठाउनुभयो। यो त संविधान प्रतिकूल हो। हाम्रो संविधानले कार्यकारी हैसियतमा तीन तहका सरकारको परिकल्पना गरेको छ। जिल्लालाई त्यसो भएर जिल्ला समन्वय भनेर जो हामीले राखेका छौँ त्यसलाई कार्यकारी हैसियत दिएको छैन। सिडिओको काम भनेको सुरक्षासित सम्बन्धित अरू कतिपय नियमन गर्ने कुरासित सम्बन्धित कामहरूको लागि त्यो कार्यालय रहेको छ। अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बाँकी केही पनि होइन। यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ। जबरजस्ती मान भनेर लिएर जाने भनेको हामीले पछि परिवर्तन गरेर ल्याएका कतिपय परिकल्पनाहरू छन्। अझ भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणाली लिएर बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने, प्रेस स्वतन्त्रतालाई अझ मजबुत गर्ने, लोकतन्त्रको एउटा अध्यायको रूपमा प्रेस हो। प्रेसले निष्पक्ष गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो। निष्पक्ष कहाँ कहिले कसरी घटनाको बारेमा जस्ताको तस्तै सूचना दिनुपर्छ भन्ने कुरामा खोजी नीति गर्नुपर्छ, क्राइटेरियामा त्यसमा नियमन गर्नुपर्छ।
क्राइटेरिया आफ्नो छ,
तर फेरि पनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपमान गर्ने, त्यसलाई चाहिँ डराउने धम्काउने, पुलिस प्रशासन प्रयोग गर्ने र चाहिँ भन्न चाहिँ कहीँ न कहीँ यो बाटो रूपमा अवरोध सिर्जना गर्ने र प्रशासनको दुरुपयोग गर्ने काम गरियो भनेदेखि प्रेस स्वतन्त्रताको बहाली होइन, प्रेसप्रतिको अपमान हुन्छ, प्रेसप्रतिको कुण्ठा हुन्छ।
डराउने धम्काउने
त्यो नगर्नुको निम्ति अहिलेको सरकारलाई म तपाईँहरूको मिडिया मार्फत खबरदारी पनि गर्न चाहन्छु।
अनि तपाईँहरूले भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारको बेला चाहिँ प्रहरी प्रशासनले, आर्मीले चाहिँ बन्दुकै लिएर चाहिँ सम्पादकीयमा छिरेर उहाँहरूलाई चाहिँ तर्साउने, धम्काउने र समाचारमा कन्ट्रोल गर्ने गर्थे भन्नुहुन्थ्यो।
त्यो हाम्रो युद्धले भत्कायो, त्यो हामीले सबै चिर्यौँ भनेर जसरी यहाँहरूले अहिले पनि
अहिले अब यो
अनि तपाईँले
त्यो प्रविधि मानिरहनु भएको छ।
फेरि त्यही युगमा जान लाग्यो हामी।
ठिकै भन्नुभयो। अहिले चाहिँ हामीले हाम्रो संविधानमा प्रष्ट रूपमा लोकतन्त्रको बहाली भनेको प्रेसको पूर्ण स्वतन्त्रताको परिकल्पना गरेका छौँ। प्रेसलाई सूचनाको नागरिकले प्राप्त गर्ने हक सम्प्रेषण गर्नुको निम्ति पूर्ण चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। कहीँ कतै पनि भय र त्रासको बिचबाट नागरिकले सूचना प्राप्त गर्न सक्दैनन्। भय त्रासविहीन प्रकारले राज्यको कुनै पनि प्रकारको स्रोत साधनलाई गलत प्रकारले प्रयोग गरेर धम्की, दबाब वा बाध्यकारी अवस्था नपारिकन नागरिकले सूचना प्राप्त गर्ने हक सुनिश्चित हुनुपर्छ। त्यो नै अहिलेको संविधानको लोकतन्त्रको परिकल्पना हो।
तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ, केमा आएछ, राजपत्रमै उल्लेख भएछ। अब सञ्चार गृहहरू चाहिँ सबै सिडिओ अन्तर्गत पर्ने, प्रहरी प्रशासनको निगरानीमा रहने, अर्थात् गृहमन्त्रीले निगरानी गर्ने। अब चाहिँ हाम्रो प्रेस काउन्सिलको पनि अस्तित्व रहेन, पत्रकार महासङ्घ पनि चाहिएन। सरकारले गर्न चाहिँ के खोजेको, पत्रकारलाई, प्रेसलाई, सञ्चार जगतलाई अब प्रहरीले नियन्त्रण गर्ने हो।
अब यो मैले जाने त यो कुरा अहिले अलिकति मलाई थाहा भएको छैन। अब कसरी हुन्छ, पत्रकार एउटा चौथो अङ्ग हो, यसलाई जाने लोकतान्त्रिक विधिले जाने अगाडि बढ्न पर्छ र यसलाई नियम र कानुनले बाँध्न पर्छ। नियम र कानुनले बाँधिने कुरा एउटा कुरा होला, अब कसले कहाँ के निर्णय गर्यो, कसले के भन्यो भन्ने कुराले अर्थ राख्दैन। कानुनले बोल्नु पर्यो नि, कानुनले जाने पत्रकारले यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, के गर्ने भन्ने कुरा कानुनले बोल्नुपर्छ। र तपाईँहरूको विषयमा जुन किसिमको मिडिया काउन्सिल विधेयक ममा कहाँ आएको छ त्यसमा कसैको हस्तक्षेप हुनु हुँदैन। हस्तक्षेप हुने गरेर त्यो विधेयक अगाडि बढ्दैन। र त्यो मिडियालाई अब नियमन गर्ने कुरा एउटा कुरा हो, नियमन पनि गर्ने हामीले संयन्त्र बनाउने हो र त्यो संयन्त्र सरकारभन्दा बाहिरको बस्छ।
अनि तपाईँ त सभापति पनि हुनुहुन्छ त्यो विधेयकको यति बेला, र मिडिया काउन्सिल त छँदैछ। अहिले चाहिँ राजपत्रमा के उल्लेख भयो भने अब सञ्चार गृहहरू सिडिओ अन्तर्गत दर्ता हुनै पर्ने र प्रहरी प्रशासनले चाहिँ हामीलाई नियन्त्रण गर्न सक्ने त्यो खालको पो आयो त कुरो।
त्यो छ नि सरकार क्याबिनेटले निर्णय गर्यो, कसले कहाँ के भन्यो म त्यो जान्दिनँ। त्यो सरकारले त्यसो गर्यो भने पनि गैर जिम्मेवारी काम हो। गलत काम गरेर जाने कुनै पनि नागरिकलाई लोकतान्त्रिक विधिमा, लोकतान्त्रिक गणतन्त्रमा कसैलाई नियन्त्रण गर्छु, कसैलाई जाने पुरै नियन्त्रण गरेर अगाडि बढ्छु भन्ने कुरा यो हुँदैन। त्यसकारणले मिडियाको काम भनेको यो राष्ट्रका नागरिकहरूलाई सूचनाको हकलाई जाने व्यवस्थित गर्नका लागि र ती नागरिकहरूलाई सूचनाको हक पुर्याउनका लागि यो मिडियाको सुरुवात भएको। त्यसकारणले सरकारले रोक्ने, अर्का उता जाने कसैले रोक्ने, प्रशासनले रोक्ने यो विधि र प्रक्रिया हुन सक्दैन।
सञ्चार मन्त्रीले थाहा हुनुपर्ने हो कि होइन? सञ्चार मन्त्री भन्नुहुन्छ माने मान, नमाने नमान, खाए खा नखाए खिच भनेर चाहिँ भन्नुहुन्छ उहाँले।
अब तपाईँहरूको अहिले चाहिँ नि तालुक मन्त्रालय सञ्चार नै हो, सञ्चारको विषयमा अब उहाँले के भन्नुभयो म कुरा त्यो थाहा छैन मलाई, होइन। तर मेरो तर्फबाट कुरा गर्नुभयो भने कुनै चिजलाई पनि कुनै नागरिक हक अधिकारलाई कुण्ठित गरेर कुनै किसिमका राजपत्र आउन् कि जे आउन् त्यो कुरा मान्न मान्छे छैनन्। त्यसकारणले लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्न पर्छ।
हाम्रो अभिभावक हो नि त सञ्चार मन्त्री। सञ्चार मन्त्रीले हामीलाई हाम्रो घरबाट निकालेर अब काकाकोमा गएर बस, मामाकोमा गएर बस भनेर धकेल्न लाग्नुभयो के उहाँले?
त्यस्तो गैर जिम्मेवारी कुरा त्यस्ता कुरा हुँदैनन्। नियम कानुनले जे बोल्छ त्यो कानुनको अधीनमा रहनुपर्छ। कानुन विपरीत कसैले म हुँ भनेर अगाडि गर्ने अधिकार कसैलाई पनि छैन। म हुँ भन्ने हो भने त त्यो कि जाने हिजोको जाने तानाशाह सरकार जस्तै बने भइगयो नि।
तपाईँहरूले त्यतिखेर भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारले चाहिँ बन्दुकको नालमा चाहिँ सम्पादकीय लेख्न लाउँथे या त फेरि चाहिँ प्रेसलाई कुण्ठित गर्थे। अहिले फेरि त्यही युगमा जान लागेको हो सरकार।
त्यस्तो युगमा जानै पाइँदैन। यो लोकतान्त्रिक गणतन्त्र हो। हरेक नागरिकले संवैधानिक तरिकाले अगाडि बढ्नुपर्छ। संविधानले जे बोलेको छ संविधान सम्मत तरिकाले अगाडि नबढ्ने मान्छेले ती भनेका कुराहरूले त्यो आफै फेल खाने कुरा हो। अब संसारलाई नियन्त्रण गर्छु भन्नु भनेको कुरा आजबाट यदि भन्नुभएको छ भने त आजबाट त झन् आगो बल्ल त।
खोइ त सूचना अब दर्ता हुँदैन, सूचना विभागमा त्यो नवीकरण भइरहेको छैन, साइटहरू बन्द भइसके, अब कहाँ जाने सञ्चार गृहहरू?
त्यसको लागि चिन्ता नगर्नुहोस्। मिडिया काउन्सिल विधेयक आउनु दिनुहोस्, सबै कुरा तपाईँहरूको व्यवस्थित हुन्छ, व्यवस्थित गरिन्छ, चिन्ता नगर्नुहोस्।
व्यवस्थित गर्नुहुन्छ
तपाईँ एउटा कुरा मलाई एउटै कुरा चित्त नबुझिया कुरा कहाँ छ मिडियासँग भन्दा, कुकुरको टाउको ल्याएर मान्छे टाउको बनाउनु हुँदैन, गलत काम गर्न भएन।
अनि गलत काम गर्न भएन, तर सूचना त निर्वाध गर्न पाइयो, निष्पक्ष रूपमा दिन पाइयो।
सूचना त दिन पाइयो, आजै पित पत्रकारिता होइन। साँच्चैकै भन्ने हो भने अहिले राजनीति गर्न बरु सजिलो छ, साँचो पत्रकारिता गर्न राजनीतिभन्दा पनि अझ कडा अवस्था हो।
मानिज्यू, देशमा सुरक्षा छैन, थ्रेट छ,
त्यसकारणले मैले अहिलेसम्म देखेको अवस्था के हो भने दोहोरो भिडन्तमा, दोहोरो गोली चलेका ठाउँमा पनि पत्रकार गएर जाने त्यो सूचनालाई सम्प्रेषण गर्ने र नागरिकहरूलाई सूचनाको हक पुर्याउने काम भनेको यो पत्रकारले गर्छ। र पित पत्रकारिता गर्न पाइँदैन र साँचो कुरालाई जाने नागरिकको पक्षमा लिने भनेको लोकतन्त्र भनेको यही हो, लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। र कसैले काहीँनिर रोकेर म जाने दादागिरी देखाउँछु भने भरमा देश चल्दैन, गणतन्त्र टिक्दैन। गणतन्त्रै नटिकाउने विधि हो, लोकतन्त्रै नचाहिए हो भने फेरि जाने उही ज्ञानेन्द्र शाहको शासन ल्याउने हो भने त त्यो जे गरे पनि भयो। होइन भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट जाने हो भने यस्ता गैर जिम्मेवारी कुरा गर्न पनि हुँदैन।
पत्रकार देशमा सुरक्षित छैनन्, कुटिन्छन्, मारिन्छन्, थ्रेट आउँछ, तलब राम्रो छैन, सञ्चार गृहहरूले पनि एक खालको श्रम शोषण गरिरहेको छ। यसमा चाहिँ मिडिया विधेयक काउन्सिलले के गर्छ भन्नुहोस् त?
अब सबै कुरा अब व्यवस्थित गरेर जाने मिडिया काउन्सिलले एउटा जाने व्यवस्थित पत्रकारिता र जवाबदेही पत्रकारिताको वातावरण सिर्जना गर्छ। यसमा कुनै किसिमको कसैले रोक्छु कसैले ठोक्छु भनेर हुँदैन। मेरो त आफ्नो स्वभाव छ, मैले जाने यस्ता जाने गैर जिम्मेवारी कामहरूमा म त्यस्ता विधेयकहरूलाई मैले अगाडि बढ्ने कुरामा हाम्रो समिति जवाबदेही जिम्मेवार छ।
के त सरकारले भनिदिनु पर्यो अब चाहिँ सत्तामा रहेकाहरूको झोला बोकेका पत्रकार मात्र पत्रकार हुन् भनिदिनु पर्यो।
त्यस्तो कसैको झोला बोक्न पर्दैन, कसैको झोला तपाईँहरूले बोक्न पर्दैन। आम देशको झोला, राष्ट्रको झोला बोक्नुहोस्। राष्ट्रलाई हित हुन सक्ने, राष्ट्रलाई सूचनाको हकलाई कायम गराउन सक्ने वातावरण सिर्जना गर्नुहोस्। यसमा तपाईँहरूलाई सबै कुराबाट हाम्रो समितिको तर्फबाट तपाईँहरू छुट पाउनुहुन्छ। कसैलाई बन्देज लाउने प्रक्रियामा हामी जान दिन्नौँ।
अन्तिममा अब यो कुलिङ अफ पिरियडको चाहिँ के भन्न चाहनुहुन्छ? यसमा त अब के भइरहेछ, यो डामाडोल भयो त
कुलिङ पिरियड भनेको यो मलाई एउटा कुरा अर्को पनि के लागिरहेछ भन्नुहुन्छ भने संसदीय समिति संसदीय समिति भन्ने मात्रै छ। यी संसदीय समितिले कुनै उपति पारेको देख्दिनँ मैले, कहीँनिर उपति पारेको देख्दिनँ। अहिले यो मेरो हातमै छ। हिजो एकजना मान्यजीले भन्दै हुनुहुन्थ्यो यो छानबिन समिति होइन ढाकछोप समिति हो भने जस्तै यो ढाकछोप समिति जस्तो काम गरेर तथ्य के हो, के कारणले संसदप्रति एउटा कुराको जाने प्रश्न उठ्यो?
भनिरहेछन्। अहिले कङ्ग्रेसले सभापति जोगाउन लागे, एमाले प्रमुख चाहिँ सचिव जोगाउन लागे भनिरहेको
यसैले देश बर्बाद भएको छ। अमरबहादुर थापाले गल्ती गर्यो भने मलाई कसैले जोगाउनु पर्दैन, गल्ती गर्न हुँदैन मेरो दायित्व, गल्ती गर्न हुँदैन मेरो दायित्व। तर गल्ती गरेर अपराध गरेर जाने देशलाई भ्रम पार्ने, वास्तवमा यो जाने प्रतिनिधि सभा भ्रम पार्नु भनेको त देशलाई भ्रम पारे हो नि त। यस्ता गैर जिम्मेवारी काम गर्ने मान्छे को को हुन्, तिनलाई छानबिनको दायरामा ल्याएर तिनलाई कारवाहीको विषय बनाउनु पर्नेमा
स्पष्ट नाम किन उल्लेख गरिएन? सिफारिसमा कडा भन्दा कडा किन सिफारिस गरिएन?
अब यस्तै हो। यही
राजीनामा किन दिन लगाइन?
कारणले दल ठुला ठुला दलहरूप्रतिको आस्था कमजोर बन्नको कारण यही हो। आफ्ना मान्छेलाई संरक्षण गर्ने, अरूका मान्छेलाई पेल्नु पर्ने प्रवृत्ति बढेकै कारणले देशलाई अगाडि बढ्न दिएको छैन। मैले त अहिले पनि तपाईँहरूसँग पनि भनेको छु, हरेक नागरिकले, हरेक पत्रकारले, हरेक नेताले राष्ट्र कहाँ हो भनेर सोच्नुपर्छ, राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सोच्नुपर्छ। राष्ट्रप्रतिको उत्तरदायित्व नलिने, जिम्मेवारी जे पाएको त्यो जिम्मेवारीप्रति उत्तरदायी नलिने, अनि मेरो मान्छेलाई, मेरा मान्छेहरूलाई राजनीतिमा लाउने कर्मचारीलाई राजनीतिमा कसरी हुम्ने, शिक्षकलाई कसरी राजनीतिमा हुम्ने, शिक्षामा कसरी राजनीति गर्ने, स्वास्थ्यमा कसरी राजनीति गर्ने भनेर हुन्छ। स्वास्थ्य कसको लागि? स्वास्थ्य त सबै नागरिकले पाउने होला नि, शिक्षा सबै नागरिकले पाउने होला नि, विकास सबै नागरिकहरूको होला नि। त्यस कारणले यसलाई आम रूपले
सय प्रश्नको एक प्रश्न मान्यज्यू, अहिले अब सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ पर्दैन? प्रमुख सचिवले दुराजीले राजीनामा दिनुपर्छ पर्दैन? त्यति भन्नु।
इमान्दारीपूर्वक यत्रो प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ, यति कुरा मैले जान्दछु।
पदमा बस्ने अधिकार छैन उहाँलाई।
अधिकारको कुरा त मैले अब यो प्रतिवेदनले अधिकार छैन भनेन, होइन, अधिकारै छैन त मैले भनिनँ। नैतिक रूपले गलत भयो, मैले मेरो कुरा कहीँनिर गलत भयो भने नैतिक रूपले मेरो कमजोरी भयो, मैले सहज रूपले स्वीकार्नुपर्छ।
उहाँले त भन्दै हुनुहुन्छ रामहरि खतिवडा सभापतिजीले मेरो त नामै उल्लेख गरिएको छैन प्रतिवेदनमा भनेर।
सिफारिसमा आएन।
अब नामै उल्लेख गरेन, किन गरेन, मैले अब त्यसको क्वेसन त्यो पढ्दै जाने गर्ने मान्छेले चाहिँ छानबिन किन गरेन त्यो कुरा आफ्नो ठाउँमा होला। तर कमजोरी भइसकेपछि त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। र त्यो मैले त यस विषयमा तपाईँलाई जवाब अघि दिइहालेँ नि। यसै कारणले आफ्ना मान्छे मेरा मान्छे भनेर नै देश बर्बाद भएको छ। राष्ट्रलाई माथि राखेर सबै कुरा गऱ्यौँ भने देश अगाडि बढ्छ, यति कुरा हो।
सरकार छ, तर यति बेला तपाईँहरूले जसरी लोकतन्त्र ल्याउनु भयो, लोकतन्त्रको एक खालको चाहिँ ठुलो जग बसाल्नमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली कङ्ग्रेसको सरकार हुँदाहुँदै फेरि अहिले मिडियालाई कन्ट्रोल गर्ने, मिडियालाई नियन्त्रणमा राख्ने गरेको एउटा जुन खालको नियम आएको छ राजपत्रमा, अब सञ्चार गृह चाहिँ सिडिओ अन्तर्गत दर्ता हुनुपर्ने, प्रहरीको नियन्त्रणमा रहने, समग्र रूपमा गृहमन्त्रीले सिधा सिधा कन्ट्रोल गर्न सक्ने। अब हामीलाई प्रेस काउन्सिल पनि चाहिएन र पत्रकार महासङ्घ पनि चाहिएन, त्यही भन्न खोज्नु भयो
कहाँ आयो राजपत्रमा?
छैन?
के आएछ?
आइसकेको छ नि मान्यज्यू।
के आयो? मिडिया विधेयक त तपाईँको प्रस्तुत हुँदैछ, मिडिया काउन्सिलको विधेयक
अब हामी सञ्चार गृहहरू चाहिँ सिडिओ अन्तर्गत दर्ता हुनुपर्छ अरे।
तपाईँको दर्ता गर्ने प्रक्रिया सञ्चार माध्यमको कहीँ न कहीँ राख्नै पर्ने हुन्छ र त्यो दर्ता गर्ने प्रक्रियामा चाहिँ के छ भनेदेखि अहिले जिल्ला प्रशासन कार्यालय मा दर्ता हुनुपर्ने प्रक्रिया राख्दाखेरि यसले के व्यवधान र अप्ठ्यारो सिर्जना गर्छ?
अगाडि सर।
कहाँ अप्ठ्यारो सिर्जना गर्यो?
भनेपछि अब हामीलाई प्रेस काउन्सिल हाम्रो अभिभावक रहेन।
त्यो प्रेस काउन्सिल त मिडियाका काउन्सिलको विधेयक त अहिले संसदमा विचाराधीन छ, अहिले शिक्षा समितिमा छलफल भइरहेको छ।
त्यो विषयमा त आउँदैछ त, स्वायत्त स्वतन्त्र पत्रकारिताको विषयमा त त्यत्रो कुराहरू लेखिएको छ, त्यत्रा कुराहरू आउँदैछन्। त्यसलाई चाहिँ गभर्न गर्ने निकाय कसरी चाहिँ बलियो बनाउने, कसरी फराकिलो बनाउने, कसरी मजबुत बनाउने भन्ने विषयमा त यति धेरै कुराहरू आएका छन् यो विधेयकमा, र अझै परिमार्जित भएर त्यो विधेयक आउँदैछ भनेपछि यसमा तपाईँहरू अहिले नै आत्तिनुपर्ने, अहिले नै छटपटाउनु पर्ने अवस्था के कहाँबाट सिर्जना भयो?
होइन, समस्या कहाँ छ भने राजपत्रमा के उल्लेख भएको छ भने अब हामी प्रेस काउन्सिल र सूचना विभाग या फेरि पत्रकार महासङ्घमा मात्र होइन कि अब चाहिँ यो सिडिओ कार्यालय अन्तर्गत चाहिँ दर्ता हुनुपर्ने, नवीकरण पनि त्यहीँ गर्नुपर्ने, दर्ता गर्दाखेरि पनि त्यहीँ गर्नुपर्ने। यो भनेको त सिधा सिधा हामी गृहमन्त्री अन्तर्गत पर्छौँ भनेर भन्न खोजे होइन र?
गृहमन्त्री अन्तर्गत होइन, कहीँ न कहीँ दर्ता त हुनु पर्यो नि, दर्तै हुन नपर्ने होइन?
त्यो त हामी गरिरहेछौँ नि मान्यज्यू। सूचना विभागमा छौँ हामी, पत्रकार महासङ्घमा छौँ, हाम्रो अभिभावक त सूचना विभाग होला, सञ्चार मन्त्रालय होला।
होइन, तपाईँहरूले सरकार होइन, सरकारी निकायमा दर्ता हुनुपर्ने प्रावधान जुन छ त्यही प्रावधानलाई चाहिँ को निरन्तरता हो त्यो। त्यसमा कहिले तपाईँलाई चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत भयो होला, कहिले जिल्ला प्रशासन कार्यालय अन्तर्गत भयो होला, तर कुरा चाहिँ के हो भनेदेखि कहीँ न कहीँ दर्ता हुनु पर्थ्यो।
मान्यज्यू तपाईँलाई जानकारी गराउँ, सबभन्दा पहिला सुरु त हामी कम्पनी रजिस्टरमा दर्ता हुन्छौँ, ओडामा दर्ता हुन्छौँ, त्यसपछि सूचना विभागमा जान्छौँ, त्यसपछि चाहिँ हाम्रो प्रेस काउन्सिलमा दर्ता हुन्छ र सँगसँगै पत्रकार महासङ्घमा जान्छौँ।
तपाईँहरूले चाहिँ नेपाल सरकारको एकछिन होइन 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 नेपाल तपाईँहरूको नेपाल सुन्नुहोस् न, नेपाल सरकारको कुनै निकायमा तपाईँहरूले दर्ता हुनुपर्ने हो, त्यो सरकारले तोके बमोजिम हुन्छ र सरकारले जे तोक्यो त त्यही अनुसार चाहिँ सबैले, तपाईँहरूले मात्रै होइन, प्रेसले मात्रै होइन, अरूले पनि सरकारले तोकेको निकायमा दर्ता हुनुपर्छ।
अनि कसरी चाहिँ तपाईँले दर्ता हुनु भएन भन्नुहुन्छ भनेको अब हामी गृहमन्त्रीको अन्तरमा बस्ने त्यही भन्न खोज्नु भयो।
अब अन्डरमा बस्ने भनेको कुरा के हो मलाई थाहा छैन, तर कुरा के छ भने सरकारले तोकेको निकाय अन्तर्गत कुनै पनि प्राइभेट कम्पनी वा संस्था वा कुनै पनि निकायले दर्ता हुनुपर्ने व्यवस्था गरिन्छ। जसले नियमन गर्ने भनेर सरकारले तोक्छ, ऐनले तोक्छ, त्यसले नियमन गर्छ। नियमन गर्ने निकाय भनेको मिडिया काउन्सिल, पहिला प्रेस काउन्सिल भनिन्थ्यो, मिडिया काउन्सिल अहिले भनिएको छ, त्यसले चाहिँ नियमन गर्छ।
त्यही त हामीले भनिरहेको छौँ मान्यज्यू, हाम्रो गार्जियन भनेको सञ्चार मन्त्रालय हो, हाम्रो गार्जियन भनेको सूचना विभाग हो या प्रेस काउन्सिल हो। हाम्रो गार्जियन गृहमन्त्री होइन के, मिडिया कर्मीको गार्जियन गृहमन्त्री होइन।
अनि तपाईँहरूले गृह मन्त्रालयलाई चाहिँ, गृह मन्त्रालय तपाईँहरूकोसँग चाहिँ के छ भनेदेखि यो गृह मन्त्रालय यो देशमै छैन, यो सरकारको अङ्ग होइन, सरकारको कुनै अङ्ग अपराध अब त्यसले अब तपाईँहरूलाई एउटा कुरा म भन्छु, मैले फेरि दोहोऱ्याएँ, कुनै सरकारी निकाय, सरकारले तोकेको कुनै सरकारी निकायमा दर्ता हुनुपर्ने प्रावधान हो कुनै पनि निकायले, तपाईँहरूको मिडियाको मात्रै म कुरा गर्दिनँ, र त्यही प्रावधान अन्तर्गत सरकारले जे तोक्यो त्यही अनुसार जानुपर्छ।
अपराधमा जोडिन्छ के मान्यज्यू, सुरक्षामा जोडिएला, अपराधमा जोडिएला। अब मिडियाले के लेख्ने नलेख्ने गृहमन्त्रीले भन्छ हामीलाई। भनेको तपाईँले अब फेरि तपाईँले जुन भन्नुभएको थियो नि ज्ञानेन्द्र सरकारको पालामा चाहिँ बन्दुक लिएर मिडिया छिर्थे रे, सम्पादकीयमा तानाशाही लाउँथे रे, या समाचार सम्प्रेषण गर्नको लागि रोक लगाउँथे रे, त्यही प्रवृत्ति अपनाउन खोज्नुभयो तपाईँहरूले।
त्यो भएछ भने अनि त्यही दिन कुरा गर्नु होला। त्यो भएछ भने
नेपाली कङ्ग्रेस अब लोकतान्त्रिक पार्टी रहेन।
अब तपाईँहरूले जे भन्नुहुन्छ, तर कुरा के छ भने त्यस्तो किसिमको मिडियामा सेन्सरसिप गर्ने, मिडियालाई चाहिँ तर्साउने, मिडियालाई धम्क्याउने कुराहरू आएछन् भएछन् भने त्यही दिन कुरा गर्नुहोला, तर आजको मितिसम्म त्यो हुँदैन। र हामीले के छ भने मिडिया काउन्सिलको जुन विधेयक ल्याउँदैछौँ त्यसमा प्रेस स्वतन्त्रताका कति विषयहरू उल्लेख गरेका छन्, त्यो कुराहरू विधेयक आएपछि हेर्नुहोला। धन्यवाद।
बडो अचम्म मानिसहरू, बडो अचम्मको के यो संसदको एउटा प्रश्न मात्रै बडो अचम्म छ कि कसैले चाहिँ अब यहाँनिर तपाईँहरूले नै कहिले यौन व्यवसायको कुरा गर्नुहुन्छ, कहिले 20 वर्षमा बिहे गर्ने 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ, कहिले चाहिँ गएर चाहिँ अब यो बहुविवाहको कुरा लिएर आउनु भएको छ। अब हुन चाहिँ के खोजेको हो कि यो देशमा सांसदहरूले के गर्न खोजेको
तपाईँहरूले चाहेको चाहिँ के हो? तपाईँहरूले चाहे अनुसार मात्रै, तपाईँले चाहे अनुसार मात्रै मुलुक चल्छ कि मुलुक चलाउनको लागि अरूले पनि चाहे अनुसार हुन्छ? के
भनेको अब बिहे गर्दै जाने होइन, यौन सम्पर्क गर्दै जाने, बिहे गर्दै जाने, त्यही भन्न खोज्नु भएको।
सांसदहरू पनि स्वतन्त्र होलान्, सांसदहरू पनि सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित भएर आएका होलान्, सरकार तिनले निर्वाचित गरेको सरकार होला, त्यसले पनि केही सोचेर कुराहरू ल्याउलान्। तपाईँले भने मात्रै कुरा सत्य हुन्न नि। ल धन्यवाद, धन्यवाद, ल ल ल धन्यवाद।
त्यही त, अब बहुविवाह गर्दै जाने त्यही भन्न खोज्नु भयो।
ल।